दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलेको छ भन्ने विषयमा पनि हामीले निकै महत्त्वपूर्ण समाचार तयार पारेका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ मुख्य समाचार। 4,20,000 रुसी सैनिकलाई मारेको युक्रेनको दावी। सुदूरपश्चिमका पालिकामा यस्तो सुविधा करदाता सेवा कार्यालय के कस्तो छ भन्ने विषयमा पनि महत्त्वपूर्ण। रासपा समानुपातिक विवाद, त्रिसला र आसिफले पनि सचिव ढकालले पनि फिर्ता लिए आफ्नो उम्मेद्वार। रासपासँग एकता गरिएको उज्यालो पार्टी छुट्टै बन्द सूची लिएर किन पुग्यो त आयोगमा? भद्रपुर दुर्घटना छानबिनमा पूर्ण सहयोग गर्ने एकबद्धता जनायो बुद्ध एयरको प्रतिबद्धता, घाइते यात्रु घर फर्किए। किम जोनकी छोरीको गुनासो यतिबेला भ्रमण देखिएपछि उत्तर कोरियामा सत्ता राजनैतिक फेरबदल हुन थालेको हो भन्ने संकेतमा विश्वभर चर्चा। रासपामा सिट बाँडफाँड तीव्र, भरतपुर 2बाट उठ्ने तयारीमा गणेश कार्की। आफू निकट नेताहरूसँग शेखर कोइराला निर्वाचन नजिकिएकाले संस्थापकको प्रस्ताव अस्वीकार गर्न सकिएन। काङ्ग्रेसको आन्तरिक सङ्कटबारे डाक्टर शेखर कोइरालाद्वारा नेताहरूसँग छलफल, एकतामा जोड। सेलिब्रेटीहरूले रासपाको समानुपातिक सूचीबाट नाम फिर्ता लिँदै केही प्रत्यक्ष चुनाव लड्ने घोषणा। बन्द सूचीबाट उम्मेद्वारले नाम फिर्ता लिएमा अर्को थप समय नदिने। काठमाडौँ 2मा प्रतिनिधि सभामा चुनाव लड्ने राप्रपा नेत्री कुन्ती पोखरेलको घोषणा। शेखरले भने निर्वाचन नजिकैकाले संस्थापक पक्षको प्रस्ताव अस्वीकार गर्दिनौ, तर सबै कुराहरू मिलाएर लैजानु पर्दछ। 12मा सहीको पेस्तोल हराएपछि खैलाबैला, 12 जना माथि अनुसन्धान सुरु। निर्वाचन बहिष्कार गर्ने 6 कम्युनिस्ट पार्टीहरूको निर्णय, अर्को सरकार गठनको माग। कैलाली 4बाट उपमहासचिव लेखराज भट्ट एकल सिफारिस, दार्चुलामा चरेसहित 2 जना पक्राउ। बन्द भयो रवि लामिछानेको तामझामका साथ भरतपुरमा सञ्चालन गरेको ब्लू बस। बुद्ध एयरको स्पष्टीकरण, ढोका खोल्न प्रयास गरेको हो तर जोखिम थियो। समानुपातिक उम्मेदवारी फिर्ता लिने सचिन ढकालको घोषणा। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू महत्त्वपूर्ण छ। चुनावमा राष्ट्रिय आकांक्षा पूरा गर्न सक्ने मत पाउनेमा विश्वस्त छौँ, रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले फागुन 21 गते चुनावमा आफ्नो पार्टीले राष्ट्रिय सपना र आकांक्षा पूरा गर्न सक्ने हैसियतको मत प्राप्त गर्ने दावी गरेका छन्। बुधबार पोखरामा सञ्चारकर्मीहरूसँग कुरा गर्दै यस्तो बताएका हुन्। बुधबारसँगै आज काठमाडौँमा पनि पत्रकार सम्मेलन गरेर रवि लामिछाने सभापति लामिछानेले आगामी दिनमा पार्टीले प्राप्त गर्ने जनमतप्रति आफू पूर्ण विश्वस्त रहेको बताएका छन्। आश भरोसा गरेका मानिसहरूलाई एकै ठाउँमा उभ्याएपछि यस्तो ठूलो परिवर्तन ल्याउन सक्ने जिकिर गरेका छन्। कति मत वा नतिजा आउँछ भन्ने एकिङ संख्या तोकेकै छैन, त्यही पनि देशमा अधिकांश मानिसहरूले रासपालाई मन पराएको र नयाँ एकबद्धता भएको कारणले गर्दा ढुक्कका साथ आफूहरूले देशको नेतृत्व डोरबार सम्हाल्ने अब रासपाले भन्दै रवि लामिछाने सभापतिले यस्तो प्रतिक्रिया दिएका छन्। संख्या त म आज भन्न सक्दिनँ, तर मलाई लाग्छ हामीले चाहेका अधिकांश कुराहरू सम्बोधन गर्न सक्ने मत हामीले प्राप्त गर्दछौँ। लामिछानेले भने यसले हाम्रो राष्ट्रिय सपना र राष्ट्रिय आकांक्षा पूरा गर्न सक्ने तहको मत ल्याउँछौँ भन्ने विश्वास गरेका छौँ। उनले पार्टी नागरिकलाई आफ्नो र देशको भविष्य आफै लेख्न सक्ने स्थानमा पुर्याइदिएको जिकिर गरेका छन्। आफै हातले र आफ्नै हातले देशको भविष्य कोर्न सक्ने ठाउँमा हामीले पुर्याएका छौँ। बाँकी कुरा नागरिकको विवेकमा छोडेका छौँ। नागरिकले जे चाहन्छन् त्यही हुनेछ। बहुमतको निर्णय मान्न बाध्य भए शेखर कोइराला। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले विशेष महाधिवेशन पक्षधरहरूसँगको छलफलमा भावनासँग सहमत भए पनि संस्थागत पक्षले बहुमतका आधारमा गरेको निर्णयमा विद्रोह गरेर जान नसकिने बताएका छन्। काठमाडौँमा उपलब्ध पदाधिकारी, केन्द्रीय सदस्यहरू, जिल्ला सभापतिहरू, नेता कार्यकर्ताहरूसँग शनिबार विशाल नगर स्थित सम्पर्क कार्यालयमा भएको छलफलमा उनले केन्द्रीय कार्य सम्पादन समितिको बहुमतको आधारमा गरेको निर्णयमा विद्रोह गर्न नसकिने बताएका हुन्। विशेष महाधिवेशनको भावनासँग म सहमत छु। हस्ताक्षरकर्ताहरूको भावनासँग मेरो भावना जोडिएको छ, तर केन्द्रीय कार्य सम्पादक समितिको जुन बहुमतको निर्णय छ त्यो मान्न बाध्य छौँ। नेता कोइरालाको भनाई उद्धत गर्दै छलफलमा सहभागी एक नेताले भने, निर्णयमा विद्रोह गरेर जान सकिएन, निर्णय प्रक्रियामा बहुमतले निर्णय नै मान्य गराएको छ। नेता कोइरालाले विशेष महाधिवेशनका लागि हस्ताक्षर गरेका नेता कार्यकर्ताहरूको भावना सम्बोधन गर्नका लागि केन्द्रीय कार्य समितिलाई कन्भर्स गराउन खोजे पनि सफल हुन सकेको पनि बताएका छन्। तर पनि मैले कार्यतालिकामा यस्तो कन्भिन्स गर्न खोजेको छु। यति बेला काङ्ग्रेसभित्र निकै रडाको मचिरहेको छ। काङ्ग्रेसमा कसले मार्ला त बाजी, को भन्दा को कम, को भन्दा को ठुलो, अब काङ्ग्रेसमा कसले गर्ने त नेतृत्व भन्ने विषयमा पनि यति बेला निकै खैला बैला चलेको छ। काङ्ग्रेसभित्रको यो लडाईँले काङ्ग्रेस कुनै विभाजन हुने त होइन भन्नेमा पनि टीका टिप्पणी हुन थालेका छन्। काङ्ग्रेसभित्र गगन थापाको अर्कै छ भने अर्का नेताको अर्कै छ, सबै आआफ्नो नेताहरूले आआफ्नै जोत्दै हिँडेका छन्। किनभने यो देशलाई घाँस बाँस कपास शिक्षा स्वास्थ्य सबैमा कन्भेस गरेर लैजान सक्ने क्षमता भने काङ्ग्रेसमा नरहेको प्रश्न देखिएको छ। काङ्ग्रेस सधैँभरि आफ्नो विवादित र आफ्नो भित्रको र काङ्ग्रेसभित्रको विवाद मिलाउन कहिले नसक्दा काङ्ग्रेस सदैव विवादमा परेको देख्न सकिन्छ। आफ्नै पार्टीभित्रको विवाद मिलाउन नसक्नेले अब कसरी देशको विकास गर्ला, अब कसरी देशको निर्णय बनेर मिलाउन सक्ला, देशको विवाद कसरी मिलाउन सक्ला, देशमा घाँस बाँस कपास शिक्षा स्वास्थ्य जस्ता चिजहरूलाई कसरी यसलाई कन्भिन्स गर्ने लैजान सक्ला भन्ने विषयमा पनि जनताहरूले हेरिरहेका छन्। किनभने आफ्नै घरभित्रको झगडा मिलाउन नसक्ने काङ्ग्रेसले बाहिर देशमा विकास गर्छु भन्नु कति उचित रहला र यस्ता कुरा पत्याइदिनु हामी के कस्तो होला र यस्ताको कुरा पत्याएर के होला भन्ने विषयमा अहिले निकै चर्चाको विषय बन्न पुगेको छ। तर के हुन्छ भन्ने कुरा अहिलेसम्म भन्न सकिन्न। सम्भवतः काङ्ग्रेसभित्रको घर झगडाले गर्दा देश बाहिरसम्म असर परेको देख्न सकिन्छ। ललितपुरबाट चुनावमा उठ्ने सञ्चार मन्त्री खरेलको तयारी। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल आसन्न प्रति निर्वाचनमा भाग लिने तयारीमा गरेका छन्। उनी निकट स्रोतका अनुसार ललितपुर 2बाट प्रत्यक्ष निर्वाचनमा उम्मेद्वार बन्ने तयारीमा जुटेका हुन्। खरेलले नेपाली काङ्ग्रेसको पृष्ठभूमिका हुन् भने सञ्चारकर्ममा हुँदा उनी सक्रिय राजनीतिमा भने थिएनन्। तर जेनजी आन्दोलनपछि सुशीला कार्की नेतृत्वको नागरिक सरकारमा सहभागी भएपछि उनी चुनावमा भाग लिने तयारीमा जुटेका हुन्। यसअघि उनलाई पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रस्ताव गरेका थिए। ओली निवास गुन्डु पुगेका खरेललाई एमालेबाट चुनाव लड्न टिकट दिने संकेत ओलीले गरिसकेका थिए। त्यसको केही दिनभित्रै एमाले ललितपुर जिल्ला कमिटी एक नेताले फोन गरेर अध्यक्ष ओलीको प्रस्तावबारे छलफल गर्न भनेका थिए। अध्यक्षले नेकपा एमालेको स्रोतका अनुसार खरेल त्यो बेला पोखरा थिए, उनले आएर छलफल गर्ने बताए पनि सघन र छलफल भने दुई भइ नसकेको स्रोतले दावी गरेको छ। तर यस र यसै बीचमा खरेल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा कार्यालय पुगेका थिए। सुरुदेखि नै रासपाप्रति सकारात्मक देखिएका उनले नेताहरूसँगको छलफलमा पनि तीव्रता दिएका थिए र चहमती स्थित घण्टी घर पुगेर घण्टी बजाउँदै उनले बनाएको उज्यालो भागबङ्गीको चर्चा पनि मन्त्रालयमा भएको थियो। उनी दोलखाबाट चुनावमा लड्न चाहेको निकटवर्तीहरूलाई बताउँथे, तर दोलखामा विशाल भण्डारी लड्ने निश्चित भएसँगै उनले ललितपुर रोचेको हुन् र उन खरेलले रासपाबाट टिकट पाउने सम्भावना बढेसँगै ललितपुर 2 सहज हुने निष्कर्षमा पुगेका छन्। उनले उक्त क्षेत्रबाट विजयी हुन सक्ने आकलन निकट साथीहरूले बताएका छन्। उक्त क्षेत्रमा गएको चुनावमा एमालेको उम्मेद्वार विजय भएका थिए। एमालेबाट प्रेम बहादुर महर्जनले 15,025 मत ल्याएर विजय हुँदा हाम्रो नेपाली पार्टीका उम्मेद्वार सुदन साके दोस्रो भएका थिए भने उनले 8,883 मत ल्याएका थिए। त्यस्तै तेस्रो स्थानमा बुद्धरक्त महर्जन भएको थिए भने उनले 8,265 मत ल्याएका थिए। अहिले हाम्रो पार्टी नेपाल र रासपा बीच सहकारी हुने बुझेपछि यी दुई उम्मेद्वारले ल्याउने मत र एमाले काङ्ग्रेसले बढ्दो असन्तुष्टि बीच विजय हुन सक्ने आधार पाएर खरेल 21 फागुनमा हुन लागेको चुनावको उम्मेद्वार हुन लागेको पनि बताइएको छ। अब खरेलले उम्मेद्वार भएर चुनाव लड्ने भएपछि अब उनले पार्टी परित्याग गर्नुपर्नेछ, अर्थात् उनले मन्त्री पद परित्याग गर्नुपर्नेछ। सबैको आकांक्षा चुनाव, सबैको आकांक्षा नेता हुनुपर्छ र सबैको आकांक्षा हामी नेता नै हौँ भन्ने प्रवृत्ति भन्दा पनि केही गरेर देखाउँ भन्ने पृष्ठभूमिबाट आउनुपर्ने बताइएको छ। सम्भवतः खरेलको अहिलेसम्म त्यस्तो कुनै दाग छैन, खरेल अहिलेसम्म त्यस्तो कुनै मुछिएका व्यक्ति पनि होइनन्, तर यसलाई के भन्न सकिन्छ भन्ने कुरा मात्र हो। नेकपा एमाले र माओवादी काङ्ग्रेस मिल्न सक्ने ठूलो सम्भावना देखिएको छ। सम्भवतः यिनी दुई पार्टी मिल्यो भने काङ्ग्रेस र वैकल्पिक पार्टीहरूलाई कस्तो असर पर्ला वा के गर्लान् भन्ने विषयमा पनि निकै महत्त्वका साथ हेरिएको छ। वैकल्पिक राजनीतिक काठमाडौँ, ललितपुर, चितवन, पोखरा वरिपरि मात्र सीमित रहेको आरोप। वैकल्पिक राजनीतिका उम्मेद्वारहरूले दावेदारी र चुनावी केन्द्रलाई लिएर जेन्जी अगुवा भावना राउतले सामाजिक सञ्जाल मार्फत व्यङ्ग्य गरेकी छन्। काठमाडौँका निर्वाचित क्षेत्रहरूमा उम्मेद्वारहरूको भिड लागेको देख्दा अब यहाँ अझै 10-12 वटा क्षेत्र थप्नुपर्ने अवस्था आएको भन्दै उनले व्यङ्ग्य गरेकी हुन्। सबै नेता र आकांक्षीहरूलाई राजधानी नै चाहिएको तर गाउँ जान कोही तयार नभएको विषयमा उनले मुख्य प्रश्न बनाएकी छन्। राउतले हालैको राजनीतिक लहर र वैकल्पिक राजनीतिक भनिएको शक्तिहरूको कार्यशैलीमाथि प्रश्न उठाएकी छन्। सहर केन्द्रित राजनीतिक देशको वास्तविक अवस्थालाई सम्बोधन गर्न नसक्ने पनि उनको भनाइ छ। गाउँका मतदाताको चेतनालाई लिएर गरिने आलोचनाको पनि उनले प्रतिकार गरेकी छिन्। मतदातालाई दोष दिएर नेताहरू उम्किन खोज्ने प्रवृत्ति दोहोरिन नहुने उनको तर्क छ। गाउँको चेतनामा अहंकस लागेको भए त्यसको जिम्मेवार दशकौंदेखि गाउँलाई चुनावका बेला मात्र सम्झने राजनैतिक दलहरू नै भएको उनको दाबी समेत छ। विकासलाई नारामा मात्रै सीमित गर्ने र चुनाव सकिएपछि मात्र फेरि गाउँ बिर्सिन, चुनाव सकिएपछि गाउँ बिर्सिने र चुनाव आउँदा मात्र गाउँ सम्झिने नेताहरूलाई जसरी पनि लखेट्नुपर्ने यस्ता नेताहरूले गर्दा देशको विकास हुन नसकेको भन्दै चारैतिर आलोचना हुन थालेको छ। भावनाको प्रश्न वैकल्पिक राजनीति काठमाडौँ र चितवन वरिपरि घुमेको भनेपछि यति बेला उनी वान्टेडमा परेकी छन् उनी भन्ने गर्छिन् र उनको कुरा लिएर यति बेला टीका टिप्पणी र आलोचना समेत हुन थालेको छ। जेन्जी फ्रन्ट र जेन्जी मोमेन्टले पनि यही कुराहरू बनाइरहेको छ। यही कुराहरूलाई अब कसरी लैजाने भन्ने कुरामा पनि वैकल्पिक राजनीतिक दलहरू कतै चुकेका त होइनन् भन्ने जस्तो पनि देखिएको छ। रासपासँग एकता गरिसकेको उज्यालो पार्टी छुट्टै बन्द सूची लिएर किन पुग्यो त आयोगमा भन्ने विषयले यति बेला चर्चा पाएको छ। रासपाका एकता गरिएको उज्यालो नेपाल पार्टीमा फेरि के भयो त? कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टी छुट्टै बन्द सूची बोकेर निर्वाचन आयोग पुगेको छ। रासपासँग एकता गरिसकेको उज्यालो पार्टीका अध्यक्ष अनुकुमार उपाध्याय र कुलमानलाई दुई भाइ दुई शुक्रबार छुट्टै बन्द सूची बोकेर निर्वाचन आयोगमा पुगेको आयोगले स्रोतले जनाएको छ। आयोगमा पुगेर उनीहरूले बन्द सूची बुझाउन 50,000 रुपियाँ बुझाएर रसिद उति बेलै काटिएको दावी गर्दै सूची बुझिदिन आग्रह गरेका थिए। तर आयोगले बन्द सूची बुझाउने समय पुस 14 गते नै सकिएको भन्दै सूची लिन अस्वीकार गरेको हो। आयोग स्रोतका अनुसार उज्यालो नेपालको टोली सुरुमा कार्यवाह प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी कहाँ पुगेका थिए। भण्डारीले उनीहरूलाई कानुनी तथा राजनैतिक महाशाखामा उठाएका थिए। महाशाखाले पनि मनोनयन प्रक्रिया सम्पन्न भइसकेकाले फेरि बन्द सूची पेश गर्न नमिल्ने कानुनी व्यवस्था देखाउँदै फिर्ता पठाएको हो। उज्यालो नेपाल र रासपा बीच पुस 14 गते एकताको निर्णय भएको थियो। अब कुलमान रासपाको उपसभापति हुने भनिएको छ र रासपासँग एकता भएको भन्दै पुस 14 गते नै उज्यालो नेपाल बन्द सूचीको निक्सा आयोगबाट फिर्ता लिएको थियो। हिजो फेरि रसिद काटेर बन्द सूची बुझाउँछौँ भन्दै रासपाको बन्द सूचीमा रहेको उपाध्यायले नै आयोग पुगेका हुन्। तर उज्यालो नेपाल पार्टीका नेताहरूले भने आयोगमा छुट्टै बन्द सूची लिएर गएको आरोपमा अस्वीकार गरेका छन्। दुई शर्तमा मात्र बन्द सूची संशोधन हुन सक्ने निर्वाचन आयोगले भन्ने सामान्य अवस्थामा बन्द सूची संशोधन नहुने जानकारी दिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिल्न नहुने भन्ने के रहेछ भन्ने कुरामा पनि यति बेला चारैतिर प्रश्न उठेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा सबै मिलेर वैकल्पिक शक्ति बनाउनु पर्छ भन्दै लागेको दुई दिन नहुँदै फेरि पनि यस्तो विवाद उल्झिनुले यति बेला देशलाई कतातिर मोड्दैछ त? के वैकल्पिक भन्ने पनि के लुटतन्त्र जस्तै हुन् भनेर यति बेला चारैतिर उनीहरूको यति बेला आलोचना भइरहेको छ। चौतर्फी आलोचनापछि रासपाको समानुपातिक सूचीबाट पनि नाम फिर्ता लिएको छ। वैकल्पिक पार्टीहरूले त्यस्तो गर्न नहुने समेत बताइएको थियो। संसद पुनर्स्थापना हुँदैन, यही सरकारले निर्वाचन सम्पन्न गराउँछ, दाहालको भनाइ पनि यही रहेको छ। नेपाली कम्युनिस्ट पार्टीका नेकपाका संयोजक पुष्पकमल दाहालले अब देशमा सर्वपक्षीय तथा सर्वदलीय सरकार बन्ने सम्भावना नरहेको दावी गरेका छन्। संसद पुनर्स्थापना पनि नहुने प्रश्न पार्दै उनले वर्तमान राजनीतिक निकासको एकमात्र विकल्प निर्वाचन भएको बताएका छन्। प्रेस सेन्टरले शनिबार खादबारीमा आयोजना गरेको पत्रकार सम्मेलन भेटघाटमा बोल्दै दाहालले यस्तो बताएका हुन्। पुष्पकमल दाहाल प्रचण्ड भन्छन्, अबको भनेको फागुन 21 गतेको प्रतिनिधि सभा हुनेमा नै दावी गरेका छन्। निर्वाचन यही सरकारले सम्पन्न गराउनु पर्नेमा समेत उनको आफ्नो धारणा थियो। दाहालले पछिल्लो समय निर्वाचन नहुने हो कि भन्ने शङ्का र भ्रम फैलाइएको प्रति आपत्ति जनाएका छन्। सबै दलहरूले समानुपातिक प्रणालीतर्फको बन्द सूची बुझाइसकेकाले चुनाव नहुने विषयमा कुनै आशंका गर्न नपर्ने उनको भनाइ छ। निर्वाचनको सम्पूर्ण प्रक्रिया अघि बढिसकेको छ, अब चुनाव रोकिने कुनै आधार नै छैन। उनले जनताबाट नयाँ जनादेश र लिएर प्रतिनिधि सभा गठन गर्नुपर्ने आवश्यक औँलाउँदै वर्तमान राजनैतिक सङ्कटको समाधान पनि यही बाटोबाट सम्भव हुने बताएका छन्। संविधान संशोधनको सन्दर्भमा बोल्दै उनले निर्वाचनपछि पहिचानका सवाल, प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको व्यवस्था तथा वर्तमान निर्वाचित र निर्वाचन प्रणालीसँग सम्बन्धित विषयहरूमा आवश्यक परिमार्जन गरिने प्रश्न पारेका छन्। निर्वाचनपछि प्राप्त जनमतका आधारमा संविधानलाई अझ परिष्कृत गरेर लैजानु पर्ने उनको भनाइ छ। दाहालले युवा पुस्ता र विशेष गरी जेनजी पनि निर्वाचनको पक्षमा रहेको दावी गर्दै लोकतान्त्रिक अभ्यासलाई दृढता गर्न पूर्व अपरिहार्य रहेको बताएका छन्। उनले निर्वाचन सफल पारेर राजनीतिक स्थायित्व, समृद्धि र समाजसेवी लोकतन्त्रको दिशामा अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। नेकपाले एकता घोषणा कार्यक्रम सहभागी हुन दाहाल संयोजक माधव कुमार नेपाल सहसंयोजक खबरदारी पारेको छ। सभापति लक्षित गगन थापाको प्रश्न, महाधिवेशनको व्यवस्था किन राखेको हो? शुक्रबार बसेको पार्टीको केन्द्रीय सम्पादक कार्यालयमा समिति बैठकमा महाधिवेशनको मिति सारेर वैशाख अन्तिम साता गर्ने निर्णय गरेपछि त्यसमा फरक मत राख्दै थापाले पार्टी सभापति देउवालाई लक्षित गर्दै यस्तो प्रश्न किन गर्नु? बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्ने क्रममा थापाले कार्यकर्ताहरूलाई वैशाखमा महाधिवेशन हुन्छ भनेर घर गएर नसुत्न भन्दै पुस मसान्तभित्र विशेष महाधिवेशन हुने दावी गरेका छन्। अहिलेसम्म मेरो अपेक्षा भनेको पार्टी सभापति ज्यूले पटक पटक पार्टी फुट्न दिन्न, पार्टीलाई अप्ठ्यारोमा पार्न दिन्न, कम्तीमा मेरो जीवनमा पार्टीलाई अप्ठ्यारोमा पार्न दिन्न भन्नुभएको हुनाले पहिलो कुरा यो विशेष महाधिवेशन उहाँ शेरबहादुरजीले नै डाक्नुहुन्छ, केन्द्रले नै डाक्छ। थापाले भने नहुँदै गर्दा पनि विशेष महाधिवेशन जाने मेरो जिम्मेवारी हो भन्ने विश्वास राखेर मैले बोल्छु। यो विश्वास भन्दा म पर जान। विशेष महाधिवेशनले पार्टी विभाजन हुने कुरा पनि उठेका छन् नि भनिन्छ। सोधिएको प्रश्नमा थापाले यसो भए विशेष महाधिवेशनको विषय विधान किन लेखेको हो, विधानमा विशेष महाधिवेशन गर्ने व्यवस्था किन लेखिएको हो र यसको के काम भनेर उनले प्रश्न समेत गरेका छन्।
अमेरिकी सैन्य हमला, भेनेजुएलामा राष्ट्रिय सङ्कटको काल घोषणा गरिएको छ। किन यस्तो भयो त भेनेजुएलामा? यति बेला निकै सङ्कट अवस्था रहेको छ, विश्व लडाईँमा घुस्दिसकेको छ, ठाउँ ठाउँबाट ठाउँ ठाउँका देशहरूमा लडाईँ भइरहेको छ। किन यस्तो भएको छ त? भेनेजुएलामा राष्ट्रपति निकोलस मादुरोले राष्ट्र सङ्कटको घोषणा गरेका हुन्। भेनेजुएलामा सरकारले आधिकारिक विज्ञप्ति जारी गर्दै आफ्नो भूभागमा अमेरिकाले गम्भीर सैन्य आक्रमण गरेको भन्दै त्यसको कडा शब्दमा निन्दा र भर्सना गरेको छ। राजधानी काराकासमा भएका हवाई हमलाहरू भेनेजुएलाको तेल र खनिज लगायतका रणनीति स्रोतहरू कब्जा गर्ने उद्देश्यले प्रेरित रहेको सरकारको दावी छ। राष्ट्रपति मादुरोले बाह्र अशान्तिको व्यवस्थालाई मध्यनजर गर्दै राज्यको विशेष आदेशमा हस्ताक्षर गरी तत्काल लागू गर्न निर्देशन दिएको छ। भेनेजुएलाले अन्तर्राष्ट्रिय समुदाय समक्ष अमेरिकाको यस कदमलाई अत्यन्त गम्भीर सैन्य आक्रमणको संज्ञा दिँदै यसले राष्ट्रको राजनीतिक स्वतन्त्रतालाई जबरजस्ती तोड्न खोजेको आरोप लगाएको छ। राष्ट्रपति उपयुक्त समय र परिस्थितिमा सबै राष्ट्रिय रक्षा योजनाहरू कार्यान्वयन गर्न सेनालाई आदेश समेत दिएको छ। सरकारले देशमा सबै सामाजिक र राजनीतिक शक्तिहरूलाई परिचालन योजना सक्रिय बनाउन र यस साम्राज्यवादी आक्रमण विरुद्ध एकजुट भएर प्रतिकार गर्न आह्वान गरेको छ। अमेरिकाले भेनेजुएलाको प्राकृतिक स्रोतमाथि आँखा गाडेर यो हमला गरेको मादुरो प्रशासनको ठम्याइ छ। अहिले भेनेजुएलालाई सुरक्षा सतर्कता उच्च पारिएको छ भने सरकारी विज्ञप्तिको थप विवरण आउन बाँकी नै छ। बालेनको नामले मात्रै मधेससँग कनेक्ट हुन सक्ला त रासपा? फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरेर कुलमान घिसिङ संरक्षकको उज्यालो नेपाल पार्टी र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा एकीकृत भएपछि मुलुकको राजनीतिक तरङ्ग बनेको छ। सहरी र मुख्य राजमार्ग क्षेत्र मात्र होइन, हिमाल र मधेसमा पनि अहिले रासपाले कहाँ कहाँ घन्टी बजाउने हो भनेर चासो बढेको छ। यससँगै पुराना दलहरूले चुनौती महसुस गर्न थालिसकेका छन्। भनिन्छ रासपा ठूला सहर, राजमार्गमा रहेका मझौला सहर र पहाडका केही जिल्लामा बढी प्रभावित छ। तर जेनजी आन्दोलनपछिको परिस्थितिले तथा कुलमान र बालेनको प्रवेशले रासपा पहाड र अन्य जिल्ला र तराई मधेसका जिल्लाहरूमा पनि शक्तिशाली बन्ने संकेत देखिएको छ। मधेस प्रदेशमा कमजोर मानिएको रासपालाई बालेन फ्याक्टरले सञ्जीवनी बुटीको काम गर्न सक्छ, किनकि बालेन मधेसी समुदायका हुन् र उनी काठमाडौँमै जन्मे हुर्केका भए पनि उनको पुर्ख्यौली थलो महोत्तरी हो। मधेसबाट समानुपातिक उम्मेद्वार चयनदेखि प्रत्यक्ष चुनावका लागि उम्मेद्वारसम्मका रासपाले राम्रै र राम्रैसँग ध्यान केन्द्रित गरेको देखिन्छ। बालेनलाई प्रधानमन्त्री उम्मेद्वार बनाइने भएकाले पनि मधेसबाट रासपाले राम्रै मत तान्न सक्ने अपेक्षा गरिएको छ। जेनजी आन्दोलनबाट उधाएका सिराहाका पुरुषोत्तम यादवलाई रासपाले समानुपातिक उम्मेद्वार बनाएको छ। लामो सङ्घर्षपछि पूर्ण छात्रवृत्ति र एमएमसीसीएस पढेर डाक्टर बनेका रामजी राम र मानव अधिकार कर्मी मोहन अन्सरीलाई पनि समानुपातिक सूचीमा राखिएको छ। यी तिनैजना उम्मेद्वारहरूले मधेसमा राम्रै मत तान्न सक्ने आकलन गरिएको छ। त्यस्तै जेनजी आन्दोलनको अगुवाई गरेका मध्ये रवि यादव, पुरुषोत्तम यादव र बल्लु गुप्ता मधेस प्रदेशकै हुन्। यी तिनैजना रासपामै जोडिएका छन्। बब्लु गुप्ता अहिले खेलकुद मन्त्री हुन् र शिव यादव सिराहा क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दिने तयारीमा छन्। जेनजी अगुवामा पुरुषोत्तम यादव भन्छन्, पहिलो पटक यो देशको प्रधानमन्त्री मधेसी धरती पुत्र हुन गइरहेको छ। मधेसी जनतामा रासपालाई मत हाल्नका लागि तयार भएर बसेका छन्। मधेस प्रदेशका 32वटै सिट रासपाले जित्ने उनको दावी छ। यादव भन्छन्, यसपालि मधेसमा गजबको घन्टी बज्नेछ। रासपा सभापति रवि लामिछाने 2079 सालको चुनाव पनि मधेस प्रदेशबाट मत तान्न प्रयास नगरेका होइनन्। मनिष झा जस्ता सामाजिक अभियन्तालाई आनुपातिक सांसद बनाए र हाल रासपाका प्रवक्ता रहेका झाले मधेसमा संगठन बनाउन राम्रै प्रयास गरे। रासपाले 2080 कार्तिक महोत्तरीमा पार्टीको विस्तार बैठक नै बसेर गरेको थियो भने तर त्यसले पनि गति लिएको थिएन। मधेसमा रासपाको प्रभावशाली संगठन बन्नुको मुख्य कारण संघीयताप्रतिको बुझाइलाई पनि मानिएको छ। रासपाले प्रदेशको संरचना पुनर्संरचनाको वकालत गर्दै आएको हो। प्रदेश संरचनाबारे रासपाको प्रष्ट धारणा नआएको भन्दै मधेसका नागरिकले खुलेर समर्थन गर्न नसकेको पनि बताइँदै आएको थियो। सभापति रवि लामिछानेले महोत्तरीमा भनेका थिए, मधेसका हरेक समुदाय विरुद्ध जुधेर यहाँको रूपान्तरणको समृद्धि हामीले नै अगुवाई गर्नुपर्छ। मधेस अलग राखेर न त राजनीति हुन्छ न त देश नै समृद्धि हुन्छ। राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दै सभापति लामिछानेले भनेका थिए, केन्द्रदेखि वडासम्म संरचनामा हाम्रो पार्टीमा खर्च आर्य तथा पुरुष र बाहुनदेखि सबै समावेशिता व्यवहारिकमा लागू हुन सक्नु पर्दछ भन्दै उनले यस्तो बताएका थिए। मधेसका मामिला जानकार एवं राजनीतिक विश्लेषक चन्द्रकिशोर भन्छन्, मधेससँग रासपा अझै पनि कनेक्ट हुन सकिरहेको छैन, अब सम्भवतः हुनेछ।